हाई गाइज, वर्ल्ड कप त छिटै सक्यो होइन, नेपालको वर्ल्ड कपबाट त छिटै एक्जिट भयो, तर वर्ल्ड कपको फिभर अहिले सकिसकेको छैन होइन। हिजो भर्खर मात्रै इन्डिया भर्सेस साउथ अफ्रिकाको one of the best match of this World Cup रहेको थियो मेरो पर्सपेक्टिभबाट, किनकि रिभेन्ज लिन आएको थियो नि त साउथ अफ्रिका 2024को। त्यो अनुसारले भन्ने हो भने चाहिँ one of the best match लाग्यो मलाई, अल्दो वान साइडेड म्याच रह्यो होइन लास्टमासम्ममा हेर्दाखेरि चाहिँ। नेपालमा चाहिँ अहिले जय ट्रफी यानि कि रेड बल क्रिकेट चल्दैछ र रेड बल क्रिकेटमा चाहिँ सायद हाम्रो प्लेयरहरूले चाहिँ टी20को फिभर चाहिँ बिर्सिनै रहेका छैनन्। नेपाल पुलिस भर्सेस आर्मीको म्याच र त्यसपछि बागमती भर्सेस एपिएफको म्याच थियो नि, त्यो म्याच दुइटैको कुरा गर्छु होइन। र त्यसमा पनि मेरो इम्पोर्टेन्ट हाइलाइट भनेको चाहिँ फल अफ विकेट होइन, कि कति कति रनमा चाहिँ, जस्तै इक्जाम्पलको लागि चाहिँ फल अफ विकेट भन्नाले चाहिँ 100 रनमा चाहिँ एक विकेट गएको छ र त्यसपछि चाहिँ एकैचोटि हेर्दाखेरि चाहिँ 120, 140 रनमा चाहिँ अल आउट भइदिने टिम होइन। सो फल अफ विकेट चाहिँ कति फ्रिक्वेन्टली भइरहेको छ त्यो हेर्न खोजिरहेको छु होइन मैले मोस्टली। पहिला कुरा गरौँ न नेपाल पुलिस क्लब भर्सेस त्रिभुवन आर्मी होइन। नेपाल पुलिसले चाहिँ 187 बनाएर चाहिँ फर्स्ट इनिङमा डिक्लेयर गरिदिन्छ। It was strange होइन, किनकि 187 छ, दुई विकेट बाँकी छ, let's try होइन, जति पनि आउँछ होइन, 5, 10, 15, 20 ट्राई गर्नुपर्ने थियो जस्तो लाग्छ, तर नेपाल पुलिसले अल अफ सडन चाहिँ डिक्लेयर गरिदिन्छ होइन। हाइएस्ट रन गेटर राशिद खान, जो चाहिँ बलिङ अलराउन्डर रहेका छन् होइन, उनी रहेका थिए र त्रिभुवन आर्मीको तर्फबाट बलिङमा पवन कार्की बेस्ट स्पेल गरेका थिए, चार विकेट निकाले। त्यसपछि त्रिभुवन आर्मी आउँछ। त्रिभुवन आर्मीले चाहिँ 234 रन हान्छ र त्यसपछि डिक्लेयर गरिदिन्छ होइन। भीम सार्कीको एकदम राम्रो सेन्चुरी र जय ट्रफीको चाहिँ फर्स्ट सेन्चुरी रहेको थियो, 105 not out हानेका थिए। त्यसपछि सागरले चाहिँ राम्रो बलिङ गरे नेपाल पुलिसको तर्फबाट, छ विकेट निकाल्छन्। अनि नेपाल पुलिसले चाहिँ त्यो फर्स्ट इनिङमा किन डिक्लेयर गरेको थियो त्यो थाहै भएन। अर्कोचोटि सेकेन्ड इनिङमा नेपाल पुलिस 88मै अल आउट हुन्छ र त्यसमा पनि हेर्ने हो भने कुशल भुर्तेल एक्लैले 48 रन हानेका छन् भने चाहिँ बाँकीको पुरै टिमले चाहिँ 40 रन पनि हानेका छैनन् होइन। यही यसको फल अफ विकेट कस्तो इन्ट्रेस्टिङ छ क्या, 81 रनमा पाँच विकेट मात्रै झरेको छ। 81 रन हुँदा चाहिँ पाँच विकेट छ, अझै पाँचवटा विकेट झर्न बाँकी छ र 88 रन भने चाहिँ यहाँनिर 7 रनको बिचमा चाहिँ पुरै टिम अल आउट भइदिइरहेको छ होइन। पाँच विकेट चाहिँ लगातार झऱ्यो होइन। बसिरले चाहिँ एकदम राम्रो बलिङ गरे, चार विकेट निकाले। कुशल मल्ल तिन विकेट निकाले। त्रिभुवन आर्मीले चाहिँ इजिली चेज गरिदियो। त्यसमा पनि कुशल मल्लले चाहिँ ट्राभिस हेड थिङ गरिदियो होइन, जसले चाहिँ आउने ब्याङ ब्रुङ हान्ने सकाइदिने होइन, 42 रन not out हानेर गइदिएका थिए। यसमा पनि फल अफ विकेट हेर्ने हो भने नेपाल पुलिसको चाहिँ बिचबिचमा एकदम डेडली फल अफ विकेट भइरहेको छ होइन। जब यही म्याचकै कन्टेक्स्टमा भन्ने हो भने चाहिँ त्रिभुवन आर्मीको पनि 72 रनमा पाँच विकेट गइसकेको छ होइन, र त्यसपछि पनि त्यो टिम चाहिँ कमब्याक गर्छ र 234 हान्यो होइन त्यसपछि पनि। सो यो कुरा चाहिँ नेपाल पुलिसले पनि एप्लाई गर्नुपर्छ जस्तो लाग्छ होइन। अर्को म्याचको कुरा गरौँ, बागमती प्रदेश, बागमती प्रोभिन्स भर्सेस एपिएफको म्याच होइन। एपिएफ भनेको रोहित पौडेलको टिम। बागमतीले चाहिँ 207 रन बनाउँछन् होइन 9 विकेटमा र उनीहरूले चाहिँ सायद डिक्लेयर गरिदिए त्यसपछि चाहिँ। अनि विवेक मगर हाइएस्ट रन गेटर थियो, 42 रन हान्छन्। बलिङको कन्टेक्समा भन्यो भने इर्साद अहमद एपिएफको लागि एकदम राम्रो गरे, तिन विकेट निकाले। एपिएफले चाहिँ ब्याटिङ गर्न आउँदाखेरि चाहिँ रोहित पौडेल 87 नट आउटमा खेल्छन् र एपिएफको टिम चाहिँ 239मा अल आउट हुन पुग्छ। सन्दीप जोराले नै राम्रो 61 रन हानेका थिए। बलिङको कन्टेक्समा भन्ने हो भने बागमतीको लागि चाहिँ रिजनले चाहिँ तिन विकेट निकाल्छन्, विपिन र सूर्यले दुई दुई विकेट निकालेका थिए। बागमती प्रोभिन्सको सेकेन्ड इनिङमा चाहिँ इशान पाण्डे त्यो दिनको लागि क्याप्टेन, यो म्याचको लागि क्याप्टेन इशान पाण्डे थिए होइन, किनकि सन्दीप लामिछाने चाहिँ इन्डियाबाट फर्केकै थिएनन्। सो 84 रन हान्छन्। टिमको टोटल 168 रनबाट हाफ रन इशानले एक्लै हानिदिएका थिए र त्यसमा पनि फेरि इर्सादले चाहिँ पाँच विकेट लग्छन् र इर्सादले चाहिँ ठ्याक्कै दुइटै दुइटै इनिङ गरेर चाहिँ आठ विकेट लगेका थिए। अर्कोतर्फ एपिएफको लागि अब अभियसली पनि त्यो रन चेज भनेको कुनै ठुलो कुरा चाहिँ भएन होइन। एपिएफले आरामले त्यो रन चेज कम्फर्टेबली चेज गरिदियो। आसिफ जसले चाहिँ वर्ल्ड कपमा त्यस्तो राम्रो त गरेनन्, तर यहाँ आएर जय ट्रफीमा चाहिँ 59 रन हान्यो, जुन चाहिँ नेपालको लागि अब सायद म रङ होइन भने मार्च 10बाट चाहिँ नेपालको ट्राई सिरिज रहेको छ ओडिआईको लागि। सो त्यसको लागि चाहिँ नेपाल प्रिपेयर गर्नुपर्छ होला जस्तो लाग्छ। र रोहित पौडेल राम्रो गरेका छन्, उनले 56 not out बनाए र रोहित पौडेल चाहिँ प्लेयर अफ the match रहेका थिए, किनकि रोहित पौडेलले चाहिँ बलिङमा पनि दुई विकेट निकालेका थिए। 87 not out first इनिङमा हान्छन्, सेकेन्ड इनिङमा 56 not out plus दुई विकेट निकालेका थिए। So definitely Rohit Paudel player of the match त हुने भइ नै हाल्यो। अब यसमा पनि बागमतीको पनि फल अफ विकेटको कुरा गर्ने हो भने 69, सो अलमोस्ट 70 रनमा चाहिँ दुई विकेट गएको छ। 99 भनेपछि ठ्याक्कै 30 रनमा होइन, 30 रनको भित्रमा चाहिँ 4 विकेट गयो र त्यसपछि फेरि राम्रो कमब्याक गरे होइन। उनीहरूले 3 विकेट मात्रै गुमाएर चाहिँ 207 रनसम्म पुगेछ होइन, 108 रन बनायो। त्यो बिचमा मिनी कोल्याप्स भइदियो, फेरि त्यसपछि त्यो कोल्याप्ससँग बचेर चाहिँ बागमती आएका थिए। अनि एपिएफको भन्ने हो भने एपिएफको पनि 170मा 4 विकेट गइसक्यो होइन। त्यसपछि चाहिँ त्यो अनुसारले हेर्ने हो भने चाहिँ अब सायद 300 350 आरामले जान्छ होला जस्तो लाग्यो, तर 239मा पुरै टिम कोल्याप्स भइदिएको छ। अर्को फेरि बागमती प्रोभिन्सको होइन, 54मा 4 विकेट छ, त्यसपछि 168मा 10 विकेट, पुरै टिम अल आउट भइदियो। अब सेकेन्ड इनिङमा त एपिएफको कुरै गर्न मिलेन किनकि उनीहरूले राम्रो गरिदिएका थिए। र कुशल भुर्तेलको चाहिँ एउटा लगातार प्याटर्न नोटिस भइरहेको छ कि कुशल भुर्तेलले चाहिँ लेफ्ट आर्म स्पिनरहरूलाई चाहिँ फ्रिक्वेन्टली विकेट दिइरहेका छन् र त्यसपछि नर्मल स्पिनरहरूलाई पनि विकेट दिइरहेका छन् अहिले। अनि यो जय ट्रफीमा एउटा स्ट्रेन्ज कुरा के लाग्छ भन्दाखेरि बाँकीको कुनै पनि रेड बल क्रिकेटमा चाहिँ स्पिनरहरू चाहिँ न्यू बलले बलिङ गर्न आउँदैन होइन, किनकि न्यू बल चाहिँ स्पिनरहरूको ग्रिप गर्नको लागि एकदम गाह्रो हुन्छ। तर जय ट्रफीमा त्यस्तो केही पनि छैन, स्पिनर सेकेन्ड ओभर थर्ड ओभरतिरै बलिङ गर्न आइदिन्छ र समहाउ स्पिनरले विकेट पनि निकालिदिइरहेको छ होइन। त्यो हेर्दाखेरि स्ट्रेन्ज जस्तो लाग्छ होइन, किनकि हामीले जब इन्टरनेसनल क्रिकेटहरू हेर्छौँ त्यसमा चाहिँ स्पिनरहरू आउँदै आउँदैनन् क्या, किनकि उनीहरूको बलको त्यो ल्याकर हुन्छ होइन, बलको बाहिर यस्तो साइनी हुन्छ, त्यो साइन जबसम्म जाँदैन तबसम्म ग्रिप गर्नै गाह्रो हुन्छ स्पिनरलाई। सो त्यो बल टर्न नै गर्दैन, बल हान्दाखेरि त्यो भनेको चाहिँ स्लो बल फ्याले जस्तो मात्रै हुन्छ। त्यो स्लो बल नै फ्यालाउने हो भने चाहिँ त्यो चाहिँ एउटा फास्ट बलरले पनि फ्याल्न सक्छ होइन। तर लेदर बलको रेड लेदर बलको खासियत के हुन्छ भन्दाखेरि चाहिँ त्यो फास्ट बलरलाई बढी हेल्प गर्छ होइन नयाँ हुँदाखेरि। बट समहाउ जय ट्रफीमा चाहिँ स्पिनरहरूलाई पनि दिइरहेछन् र स्पिनरहरूले पनि विकेट चाहिँ निकालिरहेका छन् होइन। आज अहिले पनि एउटा म्याच जय ट्रफीको चलिरहेको छ होइन। सो त्यसमा चाहिँ डे 1 चाहिँ सकिसकेको छ र डे 1मा पनि भीम सार्कीले चाहिँ राम्रो ब्याटिङ गरेका छन्। अर्को भिडियो पनि आउँछ होइन, त्यो पनि हेर्नु होला। अनि यस प्रिभियसली वर्ल्ड कपको भिडियो पनि हेर्न सक्नुहुन्छ। And yes, thank you for watching, bye bye.